नमस्कार साथीहरू, म चन्द्र खड्का। हाम्रा माननीय जगदीश खरेलज्यूको बारेमा अहिले समाचारहरू आइरहेका छन्। उहाँले चाहिँ 30 अर्बभन्दा धेरै घोटाला गरेको भन्ने पत्रिका चाहिँ अहिले सामाजिक सञ्जालमा भ्रष्टाचारीका छाउराहरूले कुदाइरहेका छन्। यदि यो समाचार सत्य हो भने जगदीश खरेलज्यूलाई विदेशबाट झिकाएर हो भने कारबाही गर्नुपर्छ। यदि यो समाचार झुटो हो भने त्यो पत्रिका कुदाउने, त्यो पत्रिका छाप्ने न्युज कम्पनीलाई चाहिँ कडाभन्दा कडा सरकारले कारबाही गर्नुपर्छ। अहिले चाहिँ नेपालमा के भइरहेको रहेछ भने कुनैले कुनैको चरित्र हत्या गर्यो भने त्यो व्यक्तिको चाहिँ चरित्र हत्या हुने, तर कुनै एउटा सञ्चार माध्यमहरूले चाहिँ एकचोटि माफ मागे, एकचोटि सरी भने चाहिँ माफ दिने प्रविधि छ। यो एकदमै गलत छ। यो प्रविधिले गर्दा नै धेरै व्यक्तिहरूको अहिले चरित्र हत्या भइरहेको छ। त्यसैले यदि कुनै पनि पत्रिका, कुनै पनि मिडियाले चाहिँ समाचार सम्प्रेषण गर्छ भने तथ्यहीन समाचार छ, गलत समाचार छ, कसैलाई नियोजित तरिकाले चाहिँ कसैको चरित्र हत्या गरिरहेको छ भने यदि त्यो पत्रिका अथवा त्यो मिडियाले चाहिँ प्रमाण जुटाउन सकेन भने त्यो मिडियालाई हदैसम्मको कारबाही हुनुपर्छ। यो प्रविधि अपनाइयो भने मात्रै यो मिडिया क्षेत्र पनि शुद्धिकरण हुन्छ भन्ने कुरा अहिलेको सरकारले बुझ्न जरुरी छ कि कसो साथीहरू? धन्यवाद।